मात्र चाहिँ ट्याक्सीमा ट्याक्सी आउन दिन्छ त।
तपाईँ कहाँ छ सामान?
मेरो सामान त यहीँ छ, अहिले कोठा खोजिसकेको छु होइन, अहिले लानु पऱ्यो एकछिनमा भनेको। ट्याक्सी मेरो ब्याग स्याग मात्रै छ, ट्याक्सीमै जान्छ कि ठुलो गाडी गर्ने।
त्यही त, अब यहाँ टिन ए ब्याग स्यागहरू हो त्यो त। अनि तपाईँको गाडी यतापट्टि आउँछ होइन? यहाँ त्यहाँसम्म त बोकेर लान सक्छ कि सक्दैन?
अँ सक्छ, बुढो पनि आउँछ काममा छ।
ए भइहाल्यो नि त। अनि
अनि ट्याक्सीमा लाने क्या, त्यहाँ राख्ने होइन, अनि उताबाट हामी उता बालकुमारी कोठा पाइसकेको छ।
कहाँ जाने अब? पाइसक्यो?
अँ
कति थियो, कति छ भाडा अब
यहाँ त भाडा लिन्थ्यो नि, दाइकोमा बसिरहेको थियो।
यहाँ?
एक महिना पनि भएको छैन, बेकार बसेर फोकटमा यस्तो हालत।
ए सब आएको बेलामा ए दाइकोमा बसेको थियो?
सामानहरू सबै गोर्खुमै छ हाम्रो।
को दाइ?
अँ सुमन मित दाइ हो,
ए सुमन। अनि सुमनहरू चाहिँ कहाँ बस्छ अहिले?
खोइ कहाँ लगेको त थाहा, त्यही बसिरहेको थियो।
ए भाडा तिर्नु पर्थेन त्यो चाहिँ यहाँ होइन?
भरे दिएकै छैन, महिनै लागेको थिएन। अब दिन त दिन खै अब 2-3 हजार भन्दै थियो, अब पर्दैन भन्दै म
कति थियो नि भाडा? अब उता तिर्नु पऱ्यो नि त बालकुमारीमा, कति पर्छ अब?
बालकुमारी पहिला पनि हाम्रो रुम उहाँ थियो होइन, लोकन्थलीमा।
त्यहीँ जाने?
अनि हाम्रो 2 वर्ष पौर्की पराले सामान लिएर त घट गयो क्या भेलघाट, अनि नआउने, अनि काम फेरि आयो रङको, अनि आयो क्या फेरि।
ए
अनि सामानहरू सबै उतै छ, दिदीकैमा छ, गोर्खुबाट ल्याउँछु।
ए भनेपछि तपाईँहरू त भाडामा बस्ने हो यहाँ, सुकुम्बासी होइन तपाईँ?
होइन कहाँ, हाम्रो त त्यत्रो जग्गा छ नि। अलिक दिनको लागि मात्रै बसेको थियो, बुढो पनि बाहिर जान लागेको थियो, अनि म पनि अलिक दिन मात्रै कामको लागि बसेको थिएँ क्या, त्यही भएर किन रुम लिने दाइकोमा।
ए अनि सामान सार्नुभयो?
सामान यही छ, बुढो आउँछ अहिले, त्यही भएर ट्याक्सीमै लाने, ट्याक्सी आउन दिन्छ भित्र भनेको, ट्याक्सी आउनु दिन्छ त,
ए दिन्छ अहिले, अब यतातिर सबै खुल्ला छ होइन?
खुलिसक्यो।
अब एकछिन
पहिला हस्पिटल अगाडि ट्याक्सी पाउँछ नि त, अनि यहाँ सामान लानु छ 4-5 वटा छ कुरा।
यही भित्र त आउँदैन, त्यहाँ छेक्या छ मान्छे धेरै भएर, बुझ्नुभयो नि?
अँ अँ
ए भनेपछि यहाँ भाडामा बस्ने तपाईँहरू जस्तो धेरै थियो होला।
भाडा खोइ बरामदा बस्ने छ, तर हामीहरू त अब सुकुम्बासी त होइन।
ए ल ल हस्, आउन दिन्छ होला ट्याक्सी, हेर्नुहोस् न है।
नभए पनि उता लिएर जाने नि,
त्यहाँबाट नजिक छ नि यो पुलबाट होइन?
अँ उता लिएर जाने, उतै चढ्ने।
नयाँ नयाँ।
त कितना के त?
होइन, त्यो दिनुहुन्छ भने त्यसको बढी रेट हो, त्यसको त बढी हो।
नै त्यो नदिने।
ऊ त बनावेला ले जेतै न।
होइन, त्यो यो चाहिँ
त्यस्तै हो क्या यो पनि, यो अलिअलि यतातिर भएर मात्र
परेछ भनेर बाक्लो बाक्लो छ। हुन्छ, तपाईँहरू कति रुपियाँ किलोमा लानु?
दिइहाल्छु।
यो पनि लानु न, म त कता लान्छु म त कति लिन लागेको मल्टिपुल यो जोखेर दिनु हामीलाई पैसा कति हुन्छ ल?
दिइहाल्छु म।
कति रुपियाँ किलो?
त्यही हो 30 हो दिदी।
दिनु न 40 रुपियाँ यार।
यो
त्यहाँ जोखेर दिने हो तपाईँले, हँसुवा होइन त्यहाँ।
40 रुपियाँ त दिनु न।
अन्त
ल ल, जानु जानु, ल ल।
यति भनेर भनिदियो भने त उहाँलाई पनि सजिलो हुन्छ होइन?
जोख दिन्छु अहिले।
जोख दिनुहोस् हो नि त। ए सरी। यो चाहिँ बिक्री भएको कबाडीमा। यो किलोको हिसाबले हुन्छ कि के हुन्छ यो?
किलो हिसाबै हो
है? किलोको हिसाबले हुन्छ यो?
अर्को ठाउँमा बनाउनु गइरह।
ए यो यहाँबाट अर्को ठाउँ सार्ने।
दान गरेको छ है सरकारले। सुझाव तिमीहरूलाई दिन्छ भने तिमीहरू नाच्यौ भने तिमीहरू जो मान्छे पनि आफ्नो घर गएपछि आत्तिन्छ, तर सरकारले चाहिँ तिमीहरूलाई दिन्छ।
फाँसीवादी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर।
म खोलामा गएर बसेको मेरो घर भत्काउँछ? म त
तपाईँ सुकुम्बासी होइन नि, तपाईँ सुकुम्बासी
अब छैन भने हेर, मैले भने छैन भने तिम्रो घर, तिमी कहाँको मान्छे भन, तिम्रो नाम मान्छे कहाँको?
बालेन सरकारले
म पनि मेरो घर पारी हो कि भाइ। म यहाँ पहिला छ नि तपाईँ कुरा गर्दाखेरि नि, म यहाँ आउँदाखेरि नि यो ठाउँमा छ नि होइन, मैले माछा मारेको मान्छे थाहा छ, बुझ्नु हो? यहाँ माछा मारेको मान्छे म। सुन्दिनँ, मैले वारिपारि ल्याएर डाल लखाटिदिन्छु, थाहा हुन्छ सालाहरूलाई।
यदि स्टेटले क्लेम गरे जस्तै केही मान्छेहरू छन् जो गलत रूपमा बसिरहेछ भने उनीहरूलाई त तिमी गलत रूपमा बसिरहेछौ,
आफ्नो के पनि आइडेन्टिटी पनि नभन्ने, केही पनि नभन्ने।
हतकडी लाउँदाखेरि तपाईँलाई दुख्छ कि क्या भनेर हतकडी लाउने सरकारले आम श्रमिक सर्वसाधारणहरूलाई चाहिँ ब्रेक कि ब्रेक कुट्दै कुट्दै हान्नु पाइन्छ? यो कानुन राज्य होइन। यो कसैको लागि ठुलो कानुन, कसैको लागि सानो कानुन भन्ने हुन्छ कि त स्टेट विघटन गर्नु पऱ्यो। यत्रो स्टेट मेकानिजमले को सुकुम्बासी र को सुकुम्बासी हो र को सुकुम्बासी होइन भनेर छुट्याउन सक्दैन भने स्टेट कहाँ छुट्याउनु भयो त?
अब छुट्याएर चाहिँ भगाएर छुट्याउने हो।
डेटा निकाल्नु न, भगाएर छुट्याउने भन्ने पनि हुन्छ। मैले कुटेर
पहिला पनि छुट्याउनु भएको हो र अहिले पनि छुट्याउँछु
अहिलेसम्म बनेका
डेटा दिनु पऱ्यो, डेटा दिनु पऱ्यो।
भनिरहनु भएको छ।
खोइ कहाँ छ छुट्याएको? खोइ तपाईँसँग छ एभिडेन्स? छुट्याएर यति मान्छे हो, यति मान्छे होइन भनेर छ त्यहाँ?
त्यही त अहिलेसम्म बनेका समितिहरूले नछुटाउन सक्नुको कारण चाहिँ के होला?
छ त। हजुर हजुर,
अहिलेसम्म बनेका समितिहरूले छुटाउन नसक्नुको कारण चाहिँ के होला?
त्यो कारणबारे मैले अझै बढी बृहत रूपमा छलफल गर्नुपर्ने छ। तर अहिलेको लागि त्यो कारणहरू छन् या छैनन् भन्ने कुराले यो कुरा गलत हो कि सही भन्नेसँगको रेलेभेन्स छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही त, मतलब कसको तपाईँ अहिलेसम्म
मलाई दुःख लाग्यो, दिक्क लाग्यो, त्यही भएर आएको। मेरो नाम सुनिल, म काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दैछु।
सरकारले सुकुम्बासी बस्तीलाई हटाएर व्यवस्थित
व्यवस्थित बनाउँछु भन्नु ठिक हो, तर व्यवस्थित बनाउँछु भन्नेको नाममा मान्छेहरू खाँदै गरेको भात पोखाइदिएर उजाड पार्नु बेठिक
तपाईँ पनि सुकुम्बासी नै हो, सुकुम्बासी बस्तीको
होइन, होइन, होइन।
म
कलश
जस्तै यो सुकुम्बासीको समस्या चाहिँ भनौँ न, यो एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा सार्ने जसरी मात्र बुझिन्छ, चाहिँ एउटा घर दिने जसरी मात्र बुझिन्छ, तर त्यो जीविकोपार्जनको पाटो चाहिँ कसले हेर्छ भन्ने कुरा हो क्या। काम मान्छेले सुकुम्बासीले के काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेछ भन्ने यहाँ चाहिँ हामीले अध्ययन गरेका छौँ। कतिजनाले सोचेको छ तपाईँहरूले होइन? कुनै एउटा नयाँ ठाउँमा सारिदिने होइन, टाढा कुनै ठाउँमा सारिदिने, अनि उसले आफूले पैसा कमाएर चाहिँ कसरी खाने, कसरी चाहिँ भात बनाउने, भोलिको खानाको चिन्ता छ यहाँको सुकुम्बासीलाई होइन। एउटा घर दिएर मात्र हुन्छ यहाँनिर?
गाँस बास कपासको व्यवस्थापन गर्छु, तर जो चाहिँ सुकुम्बासी सक्कली सुकुम्बासी हो तिनीहरूको चाहिँ छुट्याएर मात्र चाहिँ सरकारले
गर्नु न त,
त्यही त छुट्याओस् न त,
गर्छु भनिरहेको छ नि।
सरकारले सुरुमा गरोस् न, गर्यो
छुट्याओस् न त। छुट्यायो उसले, पहिलो कुरा छुट्यायो।
छुट्यायो गर्यो सुरुमा
छानबिन गरेर लान्छु भनिरहेको छ
निवेदन त मागेको छ त,
सरकार
सरकारले।
असली सुकुम्बासीको निवेदन त मागेको छ, असली सुकुम्बासीको निवेदन आह्वान गरेको छ त।
सुरुमा डोजर हान्न लागेको छ, डोजर हान्न लागिसकेको छ। हजुर हजुर भन्नु त,
म यहाँ एउटा ल
आह्वान गरेको छ होइन। अनि डोजर पनि हानिरहेछ नि त,
आह्वान गरेको छ अनि 13 जनाले मात्र भन्नुभयो
त्यो त
डोजर पनि हानिरहेछ।
भन्ने
जाने नि त त्यहाँ।
सुरुमा भगाउने,
विस्तारित पनि गर्नु
सरकारले
कहाँ
पर्यो नि त।
यो डोजर सुन्नुहोस् न, सरकारले यो डोजर अहिले मात्र हानेको होइन नि त, महानगरपालिकाको नेतृत्व गर्दा पनि बालेन शाहले भनिरहनु भएको हो, देखिरहनु भएको हो।
जाने कुरा थाहा छैन। तपाईँ मलाई होइन क्या, हानेको हानेको हानेको
तर सुकुम्बासीले आफ्नो व्यवस्थापन पनि त गर्नु पर्थ्यो, आफ्नो डाटा दिनु पर्थ्यो। यहाँ सरकारको मात्र गलत होइन, सुकुम्बासीको पनि गलत छ नि। बारम्बार अहिले मात्र होइन, बाबुराम भट्टराईको पालादेखिबाट सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्दा सुकुम्बासीले अटेर गर्नु चाहिँ सही कि गलत तपाईँ भन्नु?
अटेरी गर्नु भने के हो कि कस्तो हो कि मैले कुरै बुझिनँ यहाँनिर।
नमान्नु भनेको नमान्नु, व्यवस्थापन गरेको ठाउँमा नजानु।
सुन्नु न, मलाई यहाँ आएर मेरो सुन्नु एकचोटि सुन्नु, मेरो यहाँ आएर यसरी गफ हान्नु मेरो प्रिभिलेज हो। गफ भन्नाले यसरी कुरा गर्न पाउनु मेरो प्रिभिलेज हो होइन। मलाई मेरो आमा बाबाले त्यहाँनिर घरमा कमाएर खाना दिएको छ नि, त्यही भएर यहाँ आएर मैले गफ गर्न पाइरहेको छु। यहाँको सुकुम्बासीले आज एक दिन हस्पिटल जानु पऱ्यो भने त्यो दिनको काम छोडेर जानुपर्छ क्या। त्यो कुरा तपाईँहरू बुझ्नुहोस्, त्यो दिनको काम छोडेर त्यहाँ जानुपर्छ। काम नगरेपछि उनीहरूको आज भोलि के खाने भन्ने कुरा, आज काम नगरेपछि भोलि के खाने भन्ने कुरा थाहा
त्यो त सुकुम्बासी पनि होइन,
ल भाइ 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 एकछिन
हुँदैन,
नेपालका
एकछिन एकछिन
थाहा हुँदैन,
धेरै
सर भाइ, तिमी
होइन।
सर्वसाधारणहरूको पनि अवस्था त्यस्तै छ क्या, सुकुम्बासी मात्रै होइन।
मलाई एकदम दुःख लाग्यो, तिम्रो मनको एउटा राखेँ ल, तिमी पिर नगर, एकछिन एउटा त्यो व्यवस्था हुन्छ भने त्यो व्यवस्था हुन्छ होइन।
होइन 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 होइन, म सुन्दिनँ। मैले तपाईँको कुरा अघि सुनिसकेको छु, म तपाईँको कुरा सुन्दिनँ, म तपाईँको कुरा सुन्दिनँ।
मैले के भने त्यहाँ व्यवस्था हुन्छ, यहाँ
गरोस् न त हजुर।
तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ।
किन राखेको थाहा छ? यो अरूहरूको छ नि, यो यहाँ किन यो जम्मा भएको सुकुम्बासी थाहा छ? यो तपाईँको आन्दोलन गर्नलाई मान्छे चाहिएन, त्यो गर्नको लागि नै यहाँ मान्छेहरू राखेको हो क्या। त्यो दुईवटा पार्टीको मान्छेहरू यो त
यो यथार्थ सुकुम्बासी होइन भन्न खोज्नु
को
होइन भने क्या मान्छे चाहिएन।
भएको हो तपाईँले?
अब उहाँलाई म भन्छु, मैले पहिला पहिला चुनाव जाँदाखेरि तपाईँहरू पनि रिपोर्ट गरेर आयो, एउटै दुईवटा दुईवटा फरक फरक पार्टीकोमा एउटा अनुहारको मान्छे भेट्नु भएको छ यति रिपोर्टरलाई म सोध्छु, भेट्नु भएको छैन छ होइन।
पार्टीको तपाईँले दुईवटा पार्टी भन्नु, पार्टीको भन्नु।
अब मैले के भन्न खोजेको भनेदेखि उहाँहरूलाई गर्छ ल काम गर्छ उहाँहरू जुन ल कतै लगेर राख्छ त्यहाँ उहाँलाई एउटा कारखाना खोलिदिने। सरकारले सोच्दैन त्यति लग्यो, सरकार बौला हो, यत्रो के के सोच्न सक्ने। अहिले संसारको गण्यमान्य हाम्रो अर्थमन्त्री हुनुहुन्छ, उहाँले सोचेको छैन फ्याक्ट्रीको बारेमा, केही सोचेको छैन। तपाईँ हेर्दै जानुहोस् न, मैले भनेको आइसियुमा भएको मान्छे छ, दौडाउनु सक्दैन, सास फेरेको छ। सास फेर्नु भनेको देशको लागि सुशासन हो, सुशासन कायम भइरहेछ।
भन तपाईँको अर्थमन्त्रीले कहाँ बनायो त?
कस्तो पनि यत्रो 30 वर्षदेखि के के भयो थाहा छैन, भर्खर कति भयो, 2 महिना भयो भएको छैन।
बनायो तपाईँको अर्थमन्त्रीले?
के हिरो भएर भाइ तिमीहरू होल्ड गर, तिमीहरूलाई के के गर, तिमीहरूले पनि यसो यसो गर भने सल्लाह सुझाव देऊ न, सुझाव देऊ, सुझाव देऊ न भने तिम्रो घर सब नेपाल
मेरो घर भत्किँदा म होल्ड गर्दिनँ कि, होल्ड गर्दिनँ। किन होल्ड गर्ने हो? सुझाव दिइरहेको छु, ल फ्याक्ट्री खोल्नुहोस्, फ्याक्ट्री खोल्नुहोस्,
सुरुमा फ्याक्ट्री खोल्नुहोस्,
काठमाडौँ घर आएर भत्किएको छैन नि त, यो यही घर चाहिँ किन भत्क्यो भनेर सोच के।
अनि हटाउनुहोस्, हान्नुहोस् डोजर।
खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस्।
काठमाडौँको उयो घर भत्किएको छ, त्यो घर भत्किएको छ, यो चाहिँ किन भत्क्यो भनेर सोच न भाइ बहिनी।
सिधा सिधी कुरा के हो भन्दाखेरि यो सरकारले एकदमै नियोजित रूपमा यो गर्दैछ। किनभने उसलाई लाग्छ, सरकारलाई के लाग्छ भन्दाखेरि फेसबुकमा 10-12वटा पोस्टहरू हालेमा, अलिअलि मान्छेहरूलाई अलिअलि चाहिँ ढुक्न सकेमा, यहाँनिर चाहिँ मेरो वाहवाही हुन्छ भन्ने लागेको छ। त्यो अल्गोरिदमलाई कसरी म्यानिपुलेट गर्ने भन्ने उसको ट्याक्टिक्स हो। तर रियल प्रब्लम्सहरूबारे उसले क्वेसन गरेको छ कि विद्यार्थीहरूलाई चाहिँ के भन्छ, गाडी भाडामा 45% छुट चाहिँ यातायात व्यवसायीहरूले दिन्न भने त्यो होला नि त रियल प्रब्लम। त्यसमा के गरेको छ अहिले यो बालेन सरकार, फाँसीवादी बालेन सरकार आइसकेपछि कतिवटा नयाँ फ्याक्ट्री खोले, कुन चाहिँ पोलिसीमा चेन्ज भयो जसले गर्दाखेरि चाहिँ नेपालभित्र युवाहरू काम गर्न सक्ने स्थिति बन्यो? केही छ त्यो चेन्जेसहरू केही छ?
हामी घरमै आएर डोजरले घरले आयो सकिसक्यो। तपाईँहरूले जहाँ भने हामीले जानु त हुन्छ।
ए हमनी तो उन्हें किनले परे 5-6 गोरा गणेश के लिए पड़ के पड़े। एगो घर किनलिए तो वो रास्ता से पूरा टूटा देलकै। हाँ, हमें तो ले लेबै 10,000।
ल।
हम लोग तो आगे बचपना था, हम लोग जब आगे लगे वही बोले तो लोग आए बचपन आया हम लोग। हाँ, निकाल दिया। जा आउ जा परला जमे निकाल ले ले। साइड साइड के तो चार कुंटल लगी जाता हो। बाबा दूर। हाँ, कसम को बात है।
बढी चिन्ता भएर त्यस्तो समस्या भएको मान्छेहरू पनि
अनि त्यस्तो त भइहाल्छ नि प्रायः जस्तो। र अब बसिरहेको ठाउँमा त अब कसैले अब भत्काइदिने, अब लखट्ने भनेपछि त अलिकति टर्चर त हुन्छ, त्यही हुन्छ त्यो भनेदेखि अलि फिल हुन्छ नि त।
जस्तै यहाँ चाहिँ सुरक्षाकर्मीहरूको सहयोग कता कतैका सामानहरू समेल्न, बाहिर लैजान, बिक्री गर्न सहयोग कस्तो छ?
होइन, त्यो चाहिँ सहयोग गरिदिनु भयो भन त, तर यस्तो क्या।
ल, धन्यवाद।
गर्नुभयो बिचरा। भात लिएर आइदिनुपर्छ क्या यार।
हजुर। आऊ। है, बाई बाई, बस बस बस, बाई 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 बाई, ल बस बस।
अब हामीले हेर्नु न, भर्खरै भर्खरै देख्यौँ हामीले कुकुरहरू कस्तो बिचरा रुँदै आइरहेको छ होइन। योलाई चाहिँ के गर्न पाए चाहिँ हुन्छ कि भन्ने हिसाबले चाहिँ आएको हौँ होइन।
के छ प्लानिङ तपाईँहरू, के गर्नुपर्ने के भन्ने?
हाम्रो प्लानिङ चाहिँ यो सबै कुकुरहरूले चाहिँ इभ्याकुएट गरेर चाहिँ यता यता भएको चाहिँ बाहिरको यो तपाईँको घरपालुवा भन्दा पनि यतातिरको जुन चाहिँ अब बिचल्ली भयो नि, एबन्डन भयो नि, त्योहरूले चाहिँ इभ्याकुएट गरेर चाहिँ डिफ्रेन्ट सेल्टरहरूमा लिने, तत्काल केही टेम्पोररी सोल्युसन चाहिँ होइन, डिफ्रेन्ट सेल्टरमा लिने। अब यता चाहिँ खानासाना पाउँदैन, उता खानाहरू दिने होइन, अनि अपरेसनहरू गरिदिने उसको होइन, यो न्युटरहरू गर्ने भनौँ न।
भनेपछि तपाईँको जस्तै यहाँ कति छ भन्ने डेटा छ? यदि यहाँ कुकुर अनुमानित पशु भनौँ, जस्तै गाई भैँसी अथवा चाहिँ कुकुरहरू,
हजुर हजुर, त्यो चाहिँ हामीसँग छैन, किन भनेपछि होइन सबैलाई मान्छेको मात्र चिन्ता छ होइन। अफकोर्स हुनुपर्छ होइन, नहुनु मैले मान्छेको चिन्ता गर्नु हुँदैन भन्नु खोजेँ होइन, हुनुपर्छ नि होइन। तर बिचरा मान्छेको मात्र नभएर यो यिनीहरूको पनि त ज्यान त ज्यानै हो नि बिचरा पशु। जस्ट because बोल्न सक्दैन होइन, डजन्ट मिन कि they don't have हुन्छ नि feelings, they don't have emotions के। अब तपाईँले हामीले भर्खरै देख्यौँ होइन कुकुर कस्तो रोइरहेको छ होइन।
जस्तो यहाँ तपाईँको 50वटा कुकुर छ भने कहाँ लगेर सेटलमेन्ट गर्नुहुन्छ, कसरी, के छ प्लान?
त्यो चाहिँ अब हाम्रो यो डिफ्रेन्ट हाम्रो यो काठमाडौँमा थुप्रै सेल्टरहरू छन्, उहाँहरूसँग चाहिँ हाम्रो अहिले कुराहरू भइरहेछ। इभन यतातिर कति कति हुनुहुन्छ होइन, सबैको आफ्नो आफ्नो हेरेर राख्नु भएको छ। अहिले चाहिँ हामी हेर्दैछौँ के के भइरहेको छ एनिमलको भनेर। अनि डिफ्रेन्ट सेल्टरहरूले चाहिँ कता कता अटाउँछ होइन, कता कता चाहिँ कसले कसले चाहिँ एकोमोडेसन पुऱ्याउनु सक्छ त्यहाँ चाहिँ पुऱ्याउने कुरा भइरहेछ। अनि we still planning, किनभने चाहिँ यो झट्टै भयो नि त यो होइन। अनि एनिमलको बारेमा कसैले सोच्नु पनि सोचेको छैन कि अहिलेसम्म चाहिँ होइन। त्यतिखेर चाहिँ होइन, अनि के गरौँ कि भन्ने सोच चाहिँ हो होइन।
तपाईँहरू टिममा हुनुहुन्छ, टिम वर्कमा हुनुहुन्छ कि जस्ट?
हजुर, हामी टिम वर्कमा छ। जस्तै हामी यहाँ दुईजना अहिले यता छौँ भनेपछि अरू दुईजना उता हुनुहुन्छ, यस्तो हुन्छ। अनि हाम्रो मात्र यो टिम मात्र नभएर अरू एनजिओज, अरू एनिमल वेलफेयर एक्टिभिटिजहरू पनि हुनुहुन्छ यतातिर।
भनेपछि यहाँ अहिले एक्टिभ हुनुहुन्छ अहिले यहाँ यो फिल्डमा?
हजुर हजुर हजुर, अहिले इभन बाहिर हुनुहुन्छ, अहिले चाहिँ हामीले भित्र जान दिएको छैन नि त,
ए ओके, तपाईँहरू वेटिङमा हो त्यो भित्र जानको?
हामी वेटिङमा हुन्छ, कतिखेर जान दिन्छ अनि हामी वेटिङमा छौँ कि।
ए ओके, भनेपछि तपाईँहरूको चाहिँ अहिले प्लानिङ भनेको चाहिँ यहाँ भएको पशुपक्षी जनावरहरूको लागि रेस्क्यु गर्ने प्लान हो।
हजुर हजुर, राहत दिउँ भन्ने हिसाबले चाहिँ।
ए ओके, ल thank you so much. तपाईँको पुरा नाम र एकचोटि भनिदिनुहोस् त।
मेरो नाम चाहिँ गेहेन्द्रपुर थापा हो।
म चाहिँ भेटनरी डक्टर, अनि हाम्रो यो अल फर पज भन्ने एउटा संस्था छ। हामी यसमा चाहिँ सबै भेटनरी डक्टरहरू नै छौँ। हाम्रो चाहिँ खासमा नर्मल्ली चाहिँ हामीले चाहिँ यो पेटहरू ट्रिटमेन्ट गरेर अनि त्यहाँबाट जुन फन्डहरू उठेको हुन्छ नि, त्यसले चाहिँ डिफ्रेन्ट क्याम्पेनहरू गर्ने प्रयास चाहिँ गर्छौँ।
गुड जब। ल, thank you so much.
ला 300 300मा अन्डा दिने कुखुरा बेचिएको छ त्यहाँ घरमा आएर। यस्तो राम्रो कुरा तपाईँले यत्रो कुखुरा होइन, हेर्दा झट्ट बल देखिने कि बेच्नु।
सामान किन्न आएको तपाईँहरू?
होइन, हामीहरू यहीँ पाइसकेको छ, सामान आइसक्यो।
ए, सामान किनेन त, यहाँ त सबै बेचिरहेको छ त उता त।
होइन,
अब घर मान्छे उठेर हिँडेपछि सबैलाई मान्छेको चिन्ता भयो, यहाँको जनावरलाई कसैले मतलबै भएन, होइन?
यतै डुलेर खाइरहेकै हो।
तिम्रो घर यहीँ थियो? कहाँनिर? उतै?
अँ।
खै बाबा आमा?
बाबा आमा उता काम गर्ने आफ्नो।
अनि अब कहाँ जाने हो त यहाँबाट?
त्यही थाहा छैन।
थाहा छैन? केही भन्नुभएको छैन बाबा आमाले? स्कुल कहाँ पढ्थ्यौ तिमी? कहाँनिर हो?
हो।
ए,
हमरा तऽ अहिले
यहीँ आज बेलुका पानी पर्छ, के गर्छ, ठाउँ त कतै बस्नुपर्ने होला नि।
अँ।
हँ? कोठै पाउँदैन है? अब भन्ने बित्तिकै कहाँ पाउने त कोठा है? अब फेरि महँगो होला,
अहिले महँगो पनि छ, अहिले गाह्रो छ।
गाह्रो छ।